Sorry ass DJ.
Logic लाउँदै लोजिक लाउँ कतिमा धेरै ठगेर निस्किन्छ। जिल्ला ताला झर्मा हालेर फुल स्पिडमा। हेलो गाइस, welcome and नमस्ते। मेरो च्यानलमा सबैजनालाई स्वागत छ। र मैले चाहिँ आज चाहिँ हाम्रो हरिबहादुर सरको चाहिँ भिडियोमा रियाक्सन गर्न लागेको छु र रियाक्सन कस्तो हुन्छ भनेर चाहिँ हेर्दै जाउँ। मलाई हाँस कतिको उठ्छ, मेरो अनुहार कतिको बिग्रिन्छ र अथवा मेरो फेस स्लिपी हुन्छ किन होइन। अहिले चाहिँ एकदम बिहान बिहानै मैले भिडियो बनाइरहेको छु। बिहान बिहान यसो फ्रेस हुँ भनेर चाहिँ मैले हाम्रो हरिबहादुर सरको चाहिँ ठग लाइफवाला भिडियो हेर्न लागेको छु युट्युबमा जुन रहेछ। र अहिले हेरौँ कस्तो खालको छ भनेर मलाई पनि थाहा छैन। अलिअलि क्लिपहरू त पहिला पनि हेरेको छु होला। अनि यो धेरै लामो त छैन, छोटो हो। यो मेरो फर्स्ट प्रयास हो। मेरो रियाक्सनमा कस्तो हुन्छ हेरौँ है त। रियाक्सन हाँस उठ्यो भने चाहिँ हाँसौँला, हाँस उठेन भने चाहिँ don't mind. फेरि यो रियाक्सन गऱ्यो फेरि हाँसेन भन्दा फेरि don't mind, don't mind. हाँस उठेपछि पो हाँस्ने त होइन, हाँस उठ्दैन भने किन हाँस्ने? हाँस उठ्नु पर्यो नेचुरल्ली, नेचुरल्ली गरेर हाँस उठ्छ भने उठ्यो, उठेन भने उठेन, ठिक छ। So let's go. हाँसो कडा छ, कडा छ कि छैन गाइस? हाँसो एकदम कडा छ। हि हि हरिबहादुरजीको नाकमा तिल हो कि कोठी हो? Let's go.
होइन भने यो कुर्सीले, यो टेबलले, यो गिलासले पनि यस्तो काम गराउँछु भने
देख्नुभयो
गराउँछ गराउँछ, तपाईँ विश्वासै गर्नु हुँदैन,
कस्तो काम हो?
ल देखाउँ त, देखाउँ।
एकदम गराउँछ। ल हेर्नुहोस् है, यो सर्बत छ नि, यसले पनि मलाई असाध्यै माया गर्छ क्या। अब मैले यसलाई छोएकै छैन, हात बाँधेँ है, यसले मेरो हात आफै फुस्कायो, ल हेर्नु फुस्कायो।
छोएको छैन।
अब आफ्नो जिउतिर ल्यायो हेर्नुहोस्, ल है।
हात फुस्कायो अरे सर्बतले।
अब आफ्नो जिउमा समात्नु लगायो, समात्नु लगायो है। अब माथि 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 उठाएर मलाई आ गर भन्यो, आ गरेँ है। अब मेरो मुखभित्र पस्छ है, ल हेर्नुहोस्।
सर्बत खानु रहेछ उसलाई, सर्बत खानको लागि बहाना। मान्छेलाई त मुर्गै बनाउँछ क्या यो मान्छेले त होइन। सर्बतले हात फुकाल्यो अरे, सर्बतको जिउतिर ल्यायो अरे, लास्टमा त मुखतिर पो ठग लाइफ, ठग लाइफ, ठग ठगेको भएर ठग भयो क्या हो। Let's go next one. Snoop Dogg.
छातीको रौँ तान्छ क्या खोल्ला।
ए हरिबहादुर, बुढालाई थानमा सुताउनु लागेको?
साथीहरू
होइन, म कहाँ थाउनुमा सुताउँछु, बुढो बालक हो र उसलाई त ओछ्यानमै सुताउँछु नि।
सिरियस सिचुएसनमा पनि जोक हान्छ। थाङ्नामा सुकाउँदैन रे, बेडमा सुकाउने रे। सरी, सुताउने, सुताउने, सुकाउने होइन, सुताउने। सिरियस सिरियस पोइन्टमा पनि जोक हान्दिने अब हरिबहादुरजी। आमामा छातीको रौँ उख्लिन्छ रे बुढाको, रौँ छ कि छैन बुढाको त्यहाँ?
अब यो मदन बहादुरले गाविस अध्यक्ष कति दिन खाँदो रहेछ, हामी पनि त हेरौँला नि।
हामी पनि हेरौँला नि होइन।
अब त दाइ त्यो मदन बहादुरले गाविस अध्यक्षबाट राजीनामा दिइहाल्छन् दाइ।
यो मान्छे बल ताने होइन, अलरेडी माथि आइसक्यो त कति तान्ने हो। एक्टिङ गर्नुको लागि यसो केही गरे जस्तो गरौँ भनेर ताने होला बुढोले। एक्टिङ गर्नु त गाह्रो छ यार, गाह्रो छ। यिनीहरूले उहाँहरूले चाहिँ गरेको, यिनीहरूले भन्नु आएछ, उहाँहरूले चाहिँ गरेकै हो क्या, कडा हो कडा।
अनि त्यसपछि त हरबहादुर दाइको पालो त हो नि दाइ।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई चाहिँ म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। त्यसो गरेर कसो होला?
स्विजरल्यान्ड
एकदम राम्रो हुन्छ दाइ, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
होइन दाइ।
मलाई पनि थाहा छैन।
भने मतलब चाहिँ स्विजरल्यान्ड चाहिँ त्यो बेला पनि चलेको रहेछ होइन त। यो पुरानो भिडियो नि त फेरि, यो त धेरै पुरानो, बट स्टिल त्यो बेला पनि स्विजरल्यान्ड भनेर चाहिँ नाम चाहिँ नेपालभरि फैलिएको थियो जस्तो। हाम्रो हरिबहादुर त फेरि जहाँको नि कुरा थाहा हुन्छ नि फेरि हरिबहादुर सरलाई त, कुना काप्चादेखि लिएर देश विदेश कुना काप्चा एभ्री एभ्री कुरा, बहुत ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड पर्सन हुन्छ नि फेरि।
बुद्धि भए पो लडाउँछ त्यसले, बुद्धि नै छैन के लडाउनु, आफै लडाइ मात्र डक्नु मैले लडाएको।
डाउन होइन, हरिबहादुरको रिप्लाई सुन्नु है, रिप्लाई सुन्नु। हेर्दो रहेछ हरिबहादुरलाई।
हो, तिम्रै बुद्धि बढी छ नि, तिम्रो बुद्धि बढी भएर यहाँ टाउको नटल यता कन्चे टाउको निस्किन।
लोजिक लाउँछ, लोजिक लाउँछ, दिमाग धेरै भएर यता निस्क्यो पऱ्यो क्या होइन। लोजिक त कडा छ नि फेरि। हाम्रो हरिबहादुर सरले त भुइँमा कुरा खस्नु दिँदैन पो फेरि। कडा कडा।
लाज सरम धरम भनेको केही छैन कि थुक्क बहादुर हरि। त्यसको त नाम पनि मलाई सुन्नुबाट लिन मन छैन। त्यसरी चोरेर पनि खानु, डाका मारेर पनि खानु, मर्नु नि बरु अर्कालाई रुवाएर खानुभन्दा त।
होइन, के हो भने यहाँ त त्यसरी चोरेर टाका मारेर खुवाउनु पर्दैन, यहाँ त नेपाल सरकारले खुवाउँछ।
जिल्ला कारागारमा अरे ल, पुलिस स्टेसनमा। कुरा त फेरि सही हो नि त फेरि। पुलिस स्टेसनमा त केही गर्नै परेन होइन, सरकारले खुवाइदिन्छ बसी बसी। कुरा त सही हो नि फेरि मान्छेको त। चोर फटा डाका जस्तो जे भए पनि बाहिरी जे गरे पनि पुलिस स्टेसनमा चाहिँ पुलिसहरूले त्यहीँको सरकारले खुवाइदिन्छ। कुरा त सही हो, सही हो। खतरा पोइन्ट चाहिँ खतरा खतरा भन्दा थियो। लेख्ने बेला चाहिँ कसरी सोचेर लेखा होला क्या त्यो हो क्या। यो पनि खतरा, सरी दिमाग पनि खतरा, अनि त्यसपछि डेलिभरी पनि बब्बाले, डेलिभरी पनि एक्टिङ पनि खतरा, क्यारेक्टर आफ्नो आफ्नो क्यारेक्टरसँग छ, आफ्नो आफ्नो क्यारेक्टरमा हेर यहाँ फुलौरा बोकेको छ भने धोका दिँदा के भन र खै भन्ने बुढा यही नै हो क्या अरे। अनि अर्को
मैले त्यो जनतालाई
उहाँले गरेको गल्तीको रिस उहाँको परिवारलाई किन पोख्ने? त्यसो गर्नु हुँदैन।
ए जुन जुन कुकुरले धेरै भुक्छ नि त्यसले के गर्दैन भनेर त्यस्तो।
ठिक छ ठिक छ। उखान त पहिलेदेखि चलिआएको नि फेरि, भुक्ने कुकुरले टोक्दैन भनेर। उमेर त अब उसको को रहेछ यो मान्छे चाहिँ, यसरी बोल्दैछ, पुरै ऐठन लागे जस्तो करेन्ट लाग्यो टाइपको होइन, त्यसरी बोल्दै थियो बिचरा। कुकुर भनिदिएर अङ्कलजीलाई, अङ्कलजीले के भन्यो होला यसपछिको रिप्लाई पनि सुन्नु पायो भने है। भिडियोमा यति मात्र रहेछ, कुन सिरियलको हो त्यसो। फेरि बोल्न चाहिँ प्याच्चै बोल्दिनँ क्या, प्याच्चै बोल्दिनँ, मुख तोड जवाफ दिने हाम्रो हरिबहादुरजीले।
तपाईँले आज राम्रो मेरो पक्षमा बोलिदिनु भयो। यो चियाको पैसा म तिर्छु है।
अब तिर्नु पर्दैन, म आफै तिर्छु।
ल
हो, उसले मेरो पनि तिर्छु।
बुढो चलाक छ नि, चलाक छ, उसको पनि पैसा तिर्न लगायो बुढाले। यसो तारिफ गर्दा जस्तो गर्दै सुरुमा होइन, त्यसपछि पैसा तिराउने। के बुढा भएर स्कुल गएर छ त, प्रौढ शिक्षा क्या हो।
ए मदनबहादुर सर, मास्टर,
बुढाको के
ए यो संविधानमा पनि के मस्यौरा लेखेको छ? संविधानमा पनि मस्यौरा कसको घटना त्यस्तो हुन्छ?
आफै लेख्नु नि, के सोचेर क्लास हो र यो क्लासमा पढाउने बेलामा चाहिँ कहिले पुछेर हालिरहेको छ, कहिले
अनि पढ्ने बेला त पढ्नु पऱ्यो नि राम्रोसँग।
होइन, प्रश्न त सोध्न पाइन्छ नि, प्रश्न उत्तर सुधार त।
उसको पनि कुरा ठिक हो, हरिबहादुरको कुरा पनि ठिक हो।
यो संविधान मस्यौरा उपसमिति के?
कहाँ मस्यौरा भोक लाग्यो होला, खालि मैले खाने खाने मात्र दिमागमा छ। मस्यौरा हो र मस्यौदा मस्यौदा दा दा त्यहाँ मस्यौदा।
ए मलाई पहिले थाहा थियो, सरले आउँछ कि आउँदैन भनेर मैले सोधेको थिएँ।
एक्जाममा सरको टेस्ट, कम्ता ट्यालेन्टेड हुनुहुन्छ हाम्रो हरिबहादुर सरलाई टेस्ट लिने। अनि मस्यौदा मस्यौरा ज्वाइँ ससुरा है, ट्वाक ट्वाक खाँदैछ ज्वाइँ र ससुरा, कता नजर लाउँदैछ बुढाहरू।
कति राम्रो साउनी है।
मनमा लड्डु फुटा बुढा,
म त्यसलाई तपाईँको छोरी बनाइदियो,
छोरी बनाइदेऊ। यो त हेरेको छु क्या त,
कसरी
यसलाई मैले लिएर गएँ भने तपाईँको छोरी भएन।
कसरी रे। ससुराको अगाडि अर्कोको भट्टीको साउनी लिएर जाउँ भन्दो रहेछ। ससुरा पनि फेरि त्यस्तै रहेछ फेरि।
तिमीले कान सुन्दैनौ भनेर थाहा पारेन है, मैले तिमीलाई पनि एउटा सामान ल्याइदिएको छु। ल हेर, यो सामान छ नि, यो सामान यसो कानमा लगाएपछि है, यसो गरेर लगाएपछि कानमा सुन्ने मान्छेले सबै छर्लङ्ग कुरा सुन्छ।
कुन जमानाको सिरियल हो कि यो? आमा यार, यो कानमा लाउनु त खुब चलाएको थियो, अहिले छै छैन साथी यो। त्यो बेला खतरै चलेको नयाँ प्रडक्ट खुब देश विदेशबाट ल्याउनु पर्थ्यो जस्तो लागेको थियो। वकम्यान जस्तो हो, तर त्यसले चाहिँ कान सुन्नेवाला है। यो भिडियो हेरेर थाहा चाहिँ पाउनुभयो होला। फेरि मलाई ए थाहा छ भन्नु पर्दैन भन्नु होला, फेरि थाहा नभएकोहरूको लागि भनेको होइन। पछाडि त के हो डङ जस्तो मान्छे बसिरहेको त पुरै दिएर यस्तो हेरेर होइन, पाखुरा देखाएर भुँडी फुलाएर चस्मा अलिकति चेस्टको के देब्रेपट्टि होला, देब्रेपट्टि सर्केर रहेछ चस्मा पनि। एउटा चाहिँ कान खुजाएर रहेछ साइडमा, एउटा चाहिँ साइडमा कान खुजाएर रहेछ, अर्कोले चाहिँ फेरि उतापट्टि फर्केर ए भनेर बसिरहेको रहेछ कि उतापट्टि यस्तो मुन्टो फर्काएर यस्तो पातकी कुरा सुन्छ भनेर होला अर्कोले चाहिँ।
ल तिमी पनि यो अब चाहिँ कानमा लाउने गर है, त्यसो गरेर कसो होला। ल ल ल, साथीले ल्याइदिए। ल
ल साथीको सामान गिफ्ट
त्यो तिमीले ल्याइदिएको मिसिन मैले कानमा राखेर के तिम्रो स्वर सुने, स्वर सुने, तिम्रो स्वर सुन्नुभन्दा त नसुनेकै जाति।
क्या नसुनेकै
कति न जेलमा गएर आएको मान्छे कति न फुर्ती के हङकङ ब्याङ्कक गएर आएको छ, उसलाई साडी उसलाई गाडी अनुहार हेर्न जाने जान्छ।
हो। जेलबाट आएर पुरै खुसी बुढा आमा
यो सामान फालेको तिमीले यो सामान फाल्छौ भन्ने मलाई पहिले नै थाहा भएको हुनाले मैले सामान किन्दाखेरि नै बिग्रेको सामान किनेर ल्याइदिएँ।
हो।
सधैँ किनेर ल्याइदियो भने त पैसा खत्तम भइहाल्छ नि।
दिमाग पनि छ, दिमाग लगाउँछ, पारदर्शी परेकै कुरा सोचिसक्यो अगाडि नै। मैले लग्यो भने त्यो मान्छेले फ्याल्छ पक्कै पनि, त्यही भएर बिग्रेकै सामान लगु भनेर बुढोले बिग्रेकै सामान लिएर आइदियो। पुरै दिमाग छ, यसो ल्याइदिएको जस्तो पनि होइन, अनि त्यसले लिएन त के गर्नु त भन्ने टाइपको जस्तो पनि। दिमाग हे दिमाग हे भाइ।
सूचना संविधान 115 वर्ष तरुण तरुणी
टुक्रा टुक्रा पढिरहेको छ आन्टीजीले। सुनको तकमा
तकमा भने चाहिँ के बुढा?
के ताल एक टुक्रा यहाँबाट ल्याएछ, एक टुक्रा यहाँबाट पढाएछ, अनि एक टुक्रा फेरि यहाँबाट पढाएछ, अनि एक टुक्रा यहाँबाट पढाएछ। त्यसरी पनि पढ्नुहुन्छ।
अनि कसरी पढ्ने त?
पढ्न सिकाउँछ मुनिदेखि नै हो।
यहाँदेखि लस्कारै यसरी पढ्नुपर्छ। ल म पढ्छु सुन।
ए इति
छ
म थप र मुख बिगारे मुख फेरे।
के हो, के भाषा लेखेको?
अघि स्कुलमा एक्जाम दिने बेलामा त राम्रोसँग पढिरहेको त अगाडि मस्यौरा बाहेक होइन, के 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 भनेर अगाडिदेखि राम्रोसँग पठाएको त। यो चाहिँ स्कुल जानुभन्दा अगाडिको भिडियो है क्या, यो चाहिँ मुनिबाट पढ्छ त पुरै। जापानिज चाहिँ पढ्थ्यो होला बुढाले बरु मजाले, पछाडिबाट सर लाएर जापानिज हो कि कोरियन पछाडिबाट पढ्नु पर्ने, जापानिज होला नि होइन, सर पछाडिबाट पढ्ने होइन, जापानिज भए चाहिँ पढ्थ्यो होला बिचरा बुढा, नेपालमा जन्मेको के गर्नु, नेपाली पढ्नु पऱ्यो, बुझेन छ बिचरा।
जे भए पनि माओवादी भने त माओवादी नै हो नि।
यो भिडियोमा चाहिँ के हुन्छ भने ठ्याक्क माओवादी आउनुभन्दा अगाडि चाहिँ माओवादीको यस्तो हुन्छ नि, को डराउँछ माओवादीसँग होइन, म त डराउँदिनँ माओवादी साओवादीसँग भनेर हुन्छ क्या। ठ्याक्क माओवादी आउँछ, माओवादीको तारिफ गर्न थाल्छ क्या बुढाले।
म त मान्छे माओवादीले मलाई चाहिँ एकदम डर पनि लाग्छ, म त इज्जत पनि गर्छु।
इज्जत पनि गर्छ अरे।
लाल सलाम है।
लाल
हजुर ठिक छ, तपाईँहरूले त मान्नुपर्छ बा।
मान्नु
यसो गरेको होला।
मस्का लाए।
त्यसो भन्दै
त्यसै भन्दैको हो त बुढाले। अर्काको अगाडि मस्का लाउनु पनि जानेछ, अर्कालाई फसाउनु पनि जाने हुन्छ, अनि फकाउन पनि जानेको हुन्छ, कुरा लाउन पनि जानेको हुन्छ। क्यारेक्टर चाहिँ बब्बाले बनाएको छ यो सिरिजमा। बच्चा बेला हेरेको थिएँ, अलिअलि याद छ क्या, त्यस्तो मजाले याद छैन, धेरै पुरानो नि त्यो त। क्वालिटी नै, भिडियो क्वालिटी नै यति हो, योभन्दा एचडीमै छँदै छैन, यति नै हो क्वालिटी पनि फेरि।
भिडियो हेरेर सब्सक्राइब गरेर, भिडियो हेरेर लाइक गरेर, हेरेर सेयर गरेर।
या यो त अर्को रहेछ हौ। सुन्यौ नि, भिडियो हेरेर के गर्ने गाइज।
म हरिबहादुर, तिम्रो हरिबहादुर।
सकेछ हो हरिबहादुरजी। ल गाइज यार त्यति मात्र रहेछ ठग लाइफ त, धेरै लामो छैन, 8 मिनट रहेछ, जम्मा 8 मिनट रहेछ। यो चाहिँ अब यसो पुरानो भिडियो चाहिँ यसो हेर्थ्यो भनेर हाम्रो हरिबहादुरजीको चाहिँ रमाइलो हुन्छ नि त होइन। यसो कुन कुन भिडियो छ केटा हो गाइज हो केटाकेटी हो, तिमीहरूसँग पनि यसो भिडियोजहरू कुनै फनी फनी कुनै रमाइलो भिडियोजहरू छ भने मलाई यसो ट्याग स्याग हानौँ, मलाई यसो कमेन्ट समेन्ट गरौँ, यो भिडियो रियाक्सन गरौँ भनेर यसो रियाक्सनको लागि भनौँ त, रियाक्सन गर्न कोसिस गर्नेछु। मलाई त्यस्तो बोल्न त खासै आउँदैन, तर बिस्तारै बिस्तारै सिक्नेछु होइन। सिकेपछि फेरि पच्याङ पुचुङ प्याच्याक पुतुक के के बोल्नेछु होला। अब प्याच्याक पुतुक के बोलेर कसैको मुटुमा च्वास्स भयो भने चाहिँ यसो माइन्ड नगर्नु, कहिलेकाहीँ होइन हड्डी नभएको जिब्रो चिप्लिन्छ भन्छ, त्यस्तै हो। चिप्लेर बाहिर चाहिँ निस्किँदैन, जो चिप्ले पनि भित्रै बसिरहन्छ मेरो जिब्रो चाहिँ। त्यही कोसिस गर्नेछु भिडियोजहरू बनाउनको लागि, ठिक छ। अनि डिफ्रेन्ट टाइप्स अफ भिडियोहरू पनि बनाउन चाहिँ कोसिस गर्नेछु। यो चाहिँ जस्ट my reaction video, भ्लग्सहरू बनाउँथेँ पहिला हल्का हल्का, त्यस्तो रमाइलो हुन्थ्यो कि हुँदैन I don't know, अब त्यो चाहिँ अडियन्समा भर पर्छ। जस फ्री टाइममा चाहिँ यसो हेरौँ, आफ्नो फ्री टाइम चाहिँ अब घरमा बसिरहन्छ, यसो मोबाइल चलाइरहेको बेला के रहेछ भने टक्लाक्क मेरो भिडियो क्लिक गरेर हेरिन्छ भने हेरौँ। अनि त्यही हो, फनी फनी भिडियो म पनि खोज्नेछु। म पनि देश विदेश, Qatar, Dubai, America, Saudi Arabia आफू जान नसके पनि, घुम्न नसके पनि नेपाली बसेर उनीहरूको भिडियो त हेर्न सकिन्छ नि त होइन। त्यही भएर भिडियोजहरू चाहिँ लिएर आउनेछु खोतली खोतली कहाँ कहाँबाट। अब कति चाहिँ के भन्छ अलिकति पुरानो क्वालिटीको हुन्छ होला, कति अब नयाँ HD 4K हुनसक्छ। क्वालिटीलाई चाहिँ कम्प्रोमाइज गरिदिउँ सबैजनाले, म पनि कम्प्रोमाइज गरेर नै हेरेर आउँछु। अनि मेरो बोल्ने तरिका कस्तो छ अब त्यो I don't know, सकेसम्म राम्रै बोल्न खोज्छु। अनि त्यसपछि रियाक्सन भनेको त्यस्तै त हेर्ने, हाँस्ने, रमाइलो गर्ने होइन, कुराकानी गर्ने। अनि सोसियल मिडियामा आएर यसो साथीहरू पनि बनाउँ भनेर अलिकति ज्यादा इन्ट्रोभर्ट भयो नि त म त, चाहिने भन्दा ज्यादा इन्ट्रोभर्ट भएँ। अनि यसो साथीहरू पनि बनाउँ भनेर, अनि कोही म जस्तै इन्ट्रोभर्ट हुनुहुन्छ भने चाहिँ आउनु, साथी बनाउँ होइन। अनि त्यसपछि एक्सट्रोभर्ट बन्नलाई कोसिस गरौँ, किनकि अहिलेको जमाना अलिकति एक्सट्रोभर्ट हुनुपर्ने जमाना पनि रहेको हुनाले चाहिँ। So let's help each other and let's grow together भन्न चाहन्छु सबैजनालाई चाहिँ। ल आज चाहिँ यति मात्र गर्नु पर्ला गाइज, फर्स्ट ट्राई हो, फर्स्ट ट्राईमा त अब अभियसली केही न केही त प्रब्लमहरू होला, हुन त पछिसम्म पनि प्रब्लम भइरहेछ, because मेरो दिमाग अलिक ढिलो चल्छ अरे क्या। ओइ सुस्तमा स्थितिको चाहिँ नभनौँ है फेरि, त्यस्तो ढिलो चाहिँ होइन फेरि, ठिक छ। ल will see you next time guys, next भिडियोमा कुनै न कुनै भिडियोहरू छ भने you can recommend me है त। ल अहिले चाहिँ सी you.